डग्स के हुँदैछ यो? डर लाग्यो मलाई, डर लाग्यो कसम। हेलो एन्ड दर्शन, नमस्ते। के छ मेरो नेपाल दाजु? सन्चै हुनुहुन्छ होला, म सन्चै छु, आराम खुसी छु, असम बाँचिरहेको छु होइन। सो अनि के गर्दै हुन्छ हिजो आज? त्यस्तै छ हौ, रोमानियामा पानी परिरहेको छ। हिजो पनि पानी पऱ्यो, आज पनि पानी, आज खासै पनि पानी परेको छैन, बिहान चाहिँ एकछिन परेको थियो। सो छुट्टी सकिसक्यो क्या, 2 दिन छुट्टी थियो, 2 दिन छुट्टी सकिसक्यो। अब के गर्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अर्को देशमा आएर काम गर्नु गाह्रो छ, छुट्टी बस्नु पनि गाह्रो छ। हिजो आज त के भएको या, 2 दिन छुट्टी भएर, सायद 2 दिन छुट्टी भएर होला कि यस्तो अल्छी लाग्छ हिजो आज त। के भएको के भएको क्या। हेर्नु मौसम पनि पानी कस्तो पानी पर्ला जस्तो भइरहेको छ होइन। सो हेरौँ आज पानी पर्दैन भन्ने ठुलो आशमा म बाहिर निस्केको छु। निस्किनु चाहिँ पानी पर्दैन, बिजोग हुन्छ फेरि। म एकछिन लगभग आज अलिक लामै लङ टुरमै निस्केको भनौँ न अरे, लङ टुर, आमामा लङ टुर के। सो भर्खरै बिहानदेखि सुत्दा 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 गरेर भर्खरै उठेर नुहाएर निस्केको क्या। आफूलाई फेरि कतै जानु पऱ्यो भने नुहाउने चित्तै बुझ्दैन फेरि, त्यस्तो छ क्या। फेरि गाह्रो छ नि हो, गाह्रो छ। कतै जानु पऱ्यो नुहाउनु परिहाल्छ कि मलाई फेरि। ननुहाइ त कतै हिँड्नै मन लाग्दैन क्या। आमामामा म पनि गफाडी नै भएछु क्या हिजो त। झापाली गफाडी हुन्थ्यो भन्थ्यो, ठिकै छ अनि के छ त होइन। सो सानो मलाई एकछिन ब्याङ्क जानु थियो क्या, किनकि मलाई एउटा हाम्रो सरले पैसा दिनुभएको थियो। सो सरलाई पैसा चाहियो अरे, अनि उहाँको पैसा मेरो पैसा छैन, फेरि मसँग त म एकाउन्टमा 3 रुपियाँ होला। सो अहिले गएर हेरि नै हाल्नुहुन्छ। अनि ब्याङ्क गएर 50 50 यताको 50 लिएछ मसँग, टोल डिपोजिट गरेर मैले सरलाई ट्रान्सफर गर्नुपर्ने भयो क्या। अनि उहाँकै पैसा हो, तर उहाँलाई चाहिँ रुमबाट बाहिर निस्किनु अल्छी लागेको अरे। सो म बाहिर निस्किरहेको थिएँ, अनि सरले आफै भन्नुभयो पैसा डिपोजिट गरिदियो अनि मलाई ट्रान्सफर गरिदियो भन्नु थाल्नुभयो। सो डिपोजिट गरिदिन्छु अनि ट्रान्सफर गरिदिन्छु सरलाई नि म फेरि। कुन गाडी हो क्या हेर्नु, आमा रातो रातो होइन। सो गाडी जस्तो बवाल छ क्या। अनि अर्को कुरा क्या, यो अस्ति मैले एउटा भिडियो पोस्ट गरेको थिएँ होइन, त्यो सायद किन थाहा भएन, तर मैले एउटा त्यो गाडीहरूको भिडियो पोस्ट गरेको थिएँ क्या। त्यो भिडियोमा कपिराइट आइदिएर क्या। सो त्यस्तो थाहा भएन किन कसरी हो, तर कपिराइट आइदिएर क्या। अब योभन्दा अगाडि एकचोटि भिडियो पनि मैले हालेको थिएँ, हो त्यो भिडियो आएको थियो त्यो सायद, अनि त्यो भिडियो मैले डिलिट गरेको थिएँ फेरि होइन। अनि अस्ति भिडियो पनि कपिराइट आएर मैले पछि केही प्रब्लम नहोस् भनेर मैले त्यो भिडियो डिलिट गरिदिएँ क्या। सो त्यहाँ चाहिँ जस्ट हाम्रो त्यहीँ काम गर्ने ठाउँमा अगाडि नै एउटा त्यो दिन एउटा यो भएको रहेछ, गाडीहरूको कार कलेक्सन रहेछ। यस्तै अब हुन्छ नि पुरानो पुरानो गाडीहरू निकालेर चाहिँ त्यो मोडिफाई गरेको गाडीहरू चाहिँ त्यहाँको कलेक्सन गरेर देखाएको सो गराइरहेछ क्या। सो त्यो दिन मैले भिडियो बनाएको थिएँ, I don't know किन यार त्यो भिडियो फेरि कपिराइट आइदिरहेको क्या। अनि त्यो भिडियो चाहिँ मैले डिलिट गरेँ क्या। सो त्यो भिडियो हजुरलाई हेर्नु पाउनु भएन, त्यसमा क्षमा प्रार्थी छु म। अब त्यो त्यहाँको चाहिँ कसम अति थियो क्या, त्यति बेलाको भिडियो चाहिँ अति नै थियो। भिडियो भन्दा पनि त्यहाँको त्यो भाइब्स चाहिँ अर्कै थियो क्या। आमामा गाडीहरू ल्याएको छ, पड्काएको छ यार, मा कसम। म त त्यो दिन त अनि एक सय एक गाडीहरू थियो क्या, कुन चाहिँ गाडी थियो होइन, हरेक कुरा हरेक गाडीहरू क्या। अनि रोल्स रोयल पनि रहेछ क्या एउटा क्या, ओल्ड भर्जन। आमामा झन्डै म त यार पागल भएको। ट्राफिक जाम रहेछ, सो मैले यहाँ टच गर्नुपर्ने हुन्छ। अनि यस्तो टाइप खुल्छ, बब्बाले छ भाइब्स। ओ my God, गाडीहरू पनि परसम्म जानु लागिरहेछ क्या। जस्ट ठिकै छ, नो प्रब्लम त्यसको लागि होइन। सो अब जान्छु म ब्याङ्क, यहाँ अगाडि ब्याङ्क हो क्या। ब्याङ्कमा पैसा लिनु गएर अनि सिधै जान्छु घुम्न बाहिर। आज पानी पर्छ क्या यार, लास्टै बिजोग भइरहेछ। पानी पऱ्यो भने त बिजोग हुन्छ धेरै यार। ओ my God, पानी पऱ्यो भने त बिजोग हुन्छ फेरि त नि। सो फाइनली म चाहिँ आइपुगेँ ब्याङ्क युनिक्रेडिट होइन। सो यहाँको ब्याङ्कको नाम चाहिँ युनिक्रेडिट हो। अनि यहाँ सर दुईजना दादा हुनुहुन्छ, उहाँ जानुभयो। सो यो चाहिँ मेरो ब्याङ्क कार्ड हो क्या, यो चाहिँ मेरो ब्याङ्क कार्ड होइन। अनि यो चाहिँ पैसा 50ले, यहाँको 50ले अनि गएर भित्र म डिपोजिट गर्नुपर्ने हुन्छ। सो अहिले ब्याङ्क बन्द भइसक्यो त, एटिएम ब्याङ्क चाहिँ बन्द भइसक्यो, तर एटिएम 24 आवर भन्दा टक्कसँग यहाँ हाल्नुपर्ने भयो मैले ब्याङ्क कार्ड होइन। कन्टिन्यू, मलाई पिन हाल्नुपर्ने भयो। ल जम्मा 2 रुपियाँ रहेछ पैसा पनि होइन। कन्टिन्यू, क्यास डिपोजिट।
सो अब खुल्छ सिम सिम पारेर पैसा गर्नु चाहिँ कति कति नोट भनेर। सो बुझ्नु भयो कि भएन हौ? भएछ भएछ भएछ। ल भएन फेरि यार, क्यान्सल गरिदियो। यो पैसा नोट बाङ्गे छ नि त, त्यसैले हो क्या। यो बाङ्गो नोट भएन, यो गर्नु मिल्दैन क्या। अब चाहिँ हुन्छ कि अहिले चाहिँ ब्याङ्क बन्द भइसक्यो क्या। अन्ततिर चाहिँ यता ब्याङ्क बन्द भइसक्यो। अहिले एटिएम मात्रै खुल्ला हो क्या। कति बजे बन्द भयो? बन्द भयो है। त्यहाँ क्यास डिपोजिट भयो 50 रुपियाँ करेक्ट। रिसिप्ट आयो होइन 500को के छ भनेर। सोध्नु एटिएम पनि आयो। काम सकियो है त, आज गर्ने काम सकियो। सो बस्छ क्या यार, कस्तो कालो भएर आयो क्या। बाहिर जाउँ कि नजाउँ भयो त, पुरा बादल बादल लाग्दिएर यार। के गर्ने हो के गर्ने हो क्या। अब बाहिर गयो भने मेरो आधा घन्टा एक घन्टा त एक घन्टा लागिहाल्छ यार बाहिर गयो भने त। कन्फ्युज भएको यार। ए देखा जाला पानी पऱ्यो पर्ला, भिजे पनि भिजिन्छ देखा जाला के गर्ने। आज यहाँको ट्राफिक जाम छ यार, यहाँ कसम लास्ट गाडीको जाम लागिरहेछ हेर्नु न अगाडि होइन, पुरै गाडी जाम लागिरहेछ क्या। अघि पनि हेर्नुभयो तपाईँले होइन। ए आज खै किन्ने के छ होइन, तर गाडीहरू लास्ट जाम लागिरहेको रहेछ। ओ my God, के रहेछ आज? आज त खास चाहिँ आज काम पनि सायद बिजी होला क्या हो यार। आज साथीहरू दुईजना काममा गर्ने साथीहरू छन्, आज काम बिजी होला जस्तो छ। ए अब त ठिकै हो, पानी चाहिँ नपर्दै हुन्थ्यो भगवान्। ठिकै छ ठिकै छ, पानी पऱ्यो नि परोस्, केही नो प्रब्लम। टेन्सन काहीँको काहीँको टेन्सन होइन। सो टेन्सन लिनुहुन्न। सो अब म जानुपर्ने अगाडि जेब्रा क्रसिङ छ क्या, यहाँ अगाडि जेब्रा क्रसिङ छ नि त, जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ क्या। किनकि अब गाडीको लास्ट बिजी छ नि त गाडीहरू, अनि अन्त रोडबाट कट्नु गाह्रै हुन्छ। सो जेब्रा क्रसिङबाटै क्रस गर्नुपर्छ हामीले भनेको, फलो the rules होइन। ठिकै छ। कहाँ आइपुग्यो यार मा कसम यार, म्याप नहेरिरहेको डाइरेक्ट कहाँ आइपुग्यो कहाँ आइपुग्यो। के हो बास्केटबलको कोर्ट हो कि चाहिँ फुटबलको कोर्ट हो? टेबल टेनिसको कोर्ट रहेछ होइन। सो यहाँ चाहिँ के हो, फुटबलको र होइन होला के हो यार, कति सानो कोर्ट पनि क्या। ओहो यहाँ गेट ठाउँदैछ, तर गेट त्यहाँ चाहिँ अब खोल्नु मिल्छ हुँदैन है, मिल्छ मिल्दैन यार। मिल्दैन, मैले मिलेन भने फेरि फर्किनुपर्छ त यार। सो हेरौँ, खोल्नु मिल्यो भने चाहिँ अगाडि सिँढीबाट चढ्नु जानु पऱ्यो क्या, मिल्छ होला कि। लक रहेछ यार, मलाई फेरि फर्किनु पऱ्यो नि अब। ओहो गाह्रो पऱ्यो नि यार। यस्तो नम्बर चाहिँ ओ बन्द रहेछ। बास्केटबल कोर्ट उता जानुपर्ने क्या जङ्गल साइडमा। कस्तो अँध्यारो आइदिएर यार कसम। तर यहाँ प्र्याक्टिस लास्ट बजाउनु रहेछ यार, कस्तो सुई यस्तो दामी गुड्छ कि होइन। सो यहाँको 10 राम्रो पिच रहेछ क्या, कस्तो दामी गुडिदिरहेको क्या, स्पिड पनि गुड्दो रहेछ होइन। हो मजा आउँछ, मजा मजा। कति बच्चा प्यारो प्यारो बच्चा हेर्नु न, ए कति प्यारो बच्चा के। यहीँ प्र्याक्टिस गर्नु पऱ्यो आफ्टर लङ टाइमपछि यहाँ प्र्याक्टिस गर्नु पाएको यस्तो दामी ठाउँमा। प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। हो घाममा लाग्यो फेरि यार, के भन्नु त भन्दैन नि भने के हो। ओ टेबल टेनिस बोर्ड रहेछ, त्यो चाहिँ के को बोर्ड थाहा पाइनँ मैले यार। ए यो चाहिँ के को बोर्ड थाहा पाइनँ क्या मैले। हेर्नु टेबल टेनिस कस्तो टेबल टेनिस रहेछ यो चाहिँ। अब कस्तो छ हेर्नु हेर्नु पर्ने बोर्ड पनि टेबल टेनिसको त।
आफ्टर लङ टाइम पछि यस्तो खुला ठाउँ यो स्केट गर्नु पार्ने भयो क्या। सो एकछिन प्र्याक्टिस गर्नु पऱ्यो अनि जानु पऱ्यो अन्त्यतिर। ओ my God, रमाइलो छ यार त्यो हो भने। फाइनली घाम पनि लाग्यो अनि गर्मी पनि भयो क्या। सो अब जानुपर्छ होला सायद। यताबाट गएको सजिलो सर्टकट हुन्थ्यो मलाई। यताबाट बन्द रहेछ। अब सायद फेरि यता घुम्नुपर्ने भयो मलाई यार, म्यापहरू जानुपर्ने भयो मलाई। अब जस्तो लाग्यो, अब हिँड्छु म यार। माथि छ क्या जङ्गलतिर, यता चाहिँ घुम्छु भनेको। त्यहाँ पनि बबाल थियो यार, कस्तो दामी पार्क थियो यार, बन्द रहेछ नि। यता माथिबाट आउनु पऱ्यो, यता जानु त मिल्दैन होला सायद। ओहो हेर्नु पसिना आमामा, प्र्याक्टिस गरेँ एकछिन, प्र्याक्टिस गरेर लास्टै पसिना आइदिएर। कस्तो दामी ठाउँ चाहिँ, जस्ट प्र्याक्टिस गर्नु मजा आयो क्या। यत्रो स्पेस छ नि त। सो एकछिन प्र्याक्टिस गर्नु मजा पनि आयो। एक दुईवटा भिडियो बनाउनु, एक दुईवटा भिडियो पनि बनाएँ। सो अब जाने लास्ट गर्मी पो यो त जानु नदिने रहेछ क्या, अगाडिदेखि गेट रहेछ त, त्यहाँदेखि जानु नदिने रहेछ क्या। सो अब म चाहिँ कहाँ जानुपर्ने भयो, अब बाटो खोज्नुपर्ने बेला भइगयो नि, बाटो खोज्नु पऱ्यो। कति क्युट बच्छ कि यस्तो हेरिदिरहेको क्या मलाई नै। कुन बाटो जाने हो र फेरि यार, अब त मा कसम बाटो छैन जाने। यहाँ समथिङ के चाहिँ पार्क बनाउनु आँटेको होला कि सायद, त्यस्तै त्यस्तै के बनाउनु आँटेको होला। सो त्यो बन्द रहेछ क्या। बिचक भयो, बिचक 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 बिचक। अब कहाँ कहाँ बाटो खोज्ने हो नि यो, अब म्याप हेर्नुपर्छ यार बाटोको लागि त। तर आज लास्टै घुमाइगयो यार, मा कसम यार। एउटा यहाँ सानो बाटो छ होइन, त्यो बाटो जान्छु होइन, त्यो बाटो हेरौँ अनि कहाँ पुगिन्छ। पुग्नु त पर्ने हो। अनि पानीतिर लाग्यो क्या अरूभन्दा त, पानीतिर लाग्यो।
यो बाटो पुग्छ पुग्दैन भन्ने कुरा आयो क्या, फेरि पुग्छ होला यो बाटो त पक्कै पनि। सो ट्याक्सी आयो, बाटो खाली छ नि होइन, ट्याप्पर हानिन्छ यो गाडीले फेरि। हेऱ्यो यो बाटो पुगेन भने चाहिँ म यहाँ कस्तो फर्किन्छु, म चाहिँ जाँदैन यार। यस्तो उकालो बाटो रहेछ यार, गल्यो लास्टै गल्यो आज यार, पसिनै पसिना भयो यार। चर्च रहेछ क्या, चर्च। घन्टी बज्यो छुट्टी भयो, घन्टी बज्यो छुट्टी भयो। कता जाने हो र अब चाहिँ फेरि? हेरौँ अब के हुन्छ है त। कत्रो घन्टी बजेको यार। चर्च रहेछ क्या, अघि पनि त्यो चर्च जस्तो लाग्यो मलाई, अघि म जुन हेरेँ त्यो चर्च जस्तो लाग्यो। सो उयो माथि घन्टी बज्दैछ यार टुप्पोमा। उयो यता हेर्नु, यता यता हेर्नु। फेरि एकचोटि म्याप चेक गर्ने बेला भयो क्या, कतातिर निस्किनु पर्ने हो। टुप्पोमा घन्टी बजिरहेछ, एकचोटि म्याप चेक गर्ने बेला भयो मलाई यार। के हो के भनेको त साला युनिभर्सिटी पो रहेछ यहाँ त, हेर्नु न। अब अघि त्यत्रो म यता भित्र आउनु पऱ्यो नि त। सो अघि मैले देखेको पार्क यहीँ हो क्या, यहाँदेखि तल तल झर्नु पर्दो रहेछ क्या। सो अघि आएको भए त म यहाँ आइपुग्थेँ डाइरेक्ट होइन। सो यहाँ आउनु पाइनँ म, त्यो यहाँ पनि सेम त्यो गेट रहेछ, अनि त्यो गेटदेखि सिधै यो गेटबाट निस्किँदैछु म चाहिँ होइन, तर आउनु पाइनँ क्या। अनि यहाँ चाहिँ त्यो यो युनिभर्सिटी रहेछ नि त, हेर्नु न यहाँ। अनि के हो के हो यार, म आएको छौँ युनिभर्सिटी अरे नाम पनि पढ्न आउँदैन त मलाई त, के हो यताको नाम त यार। सो म चाहिँ आफ्नै अब बाटोतिर। सो फाइनल आइपुगेँ यार म त त्यता माथि जङ्गल भन्ने ठाउँमा, जङ्गल आइपुगेँ, जङ्गल। ओ my God, सानो मौसमै साथ दिँदै थियो, तर यहाँ चाहिँ खतरा रहेछ अपार्टमेन्ट यार, माया कसम। यो हो नि त अपार्टमेन्ट भनेको त क्या डट्टी क्या, तर लास्टै महँगो हुन्छ यहाँको अपार्टमेन्ट त यार, अति नै महँगो हुन्छ। बल्ल हल्का चिसो भयो यार, लास्ट चिसो लागिरहेको छ मलाई चाहिँ यार। कहाँ जाने हो त्यो पेप्सी लिन, चिसो लिन? ओहो हो, कहाँ जाने हो म अब, कहाँ पुग्नु र? फाइनल आइपुगेँ म चाहिँ जङ्गल। ओ my God, भित्र जानु डर लाग्छ होला, बाहिरबाटै हेर्नुपर्छ होइन। कस्तो दामी देखिन्छ है, वाह। यो चाहिँ जस्ट बिचमा चाहिँ हाम्रो जस्ट बिचमा चाहिँ खाल छ क्या, यो हल्का यहाँ बिचमा चाहिँ खाल छ होइन, तल चाहिँ खाल छ, यो चाहिँ हल्का डाँडा, उयो डाँडा वल्लो डाँडा पल्लो डाँडा, यहाँ चाहिँ बिचको घर भयो, तल चाहिँ अझै खाल छ क्या, अनि तल चाहिँ घरहरू छ क्या। फेरि हामी बस्ने चाहिँ तलतिर हो। सो सबै तुरु, यो चाहिँ सबै तुर्कुम छ है, यति देख्नुभएको सबै तुर्कुम छ। र यो वहाँ परसम्म तुर्कुम छ, सानो धेरै ठुलो छैन, सानो सिटी छ। सो तुर्कुम यति नै हो क्या, धेरै ठुलो छैन, सानो छ। अलिक पर यता नि होला सायद, यतातिर होइन। सो तर यता गएको छुइनँ म जानु चाहिँ, कुनै दिन जाउँला। ओहो जङ्गल हेर्नु न, यतातिर फेरि म आएको अहिलेसम्म आएको थिइनँ यार। भरे पारी एउटा सानो जङ्गल गाउँ रहेछ, बस्ती रहेछ होइन, त्यहाँ हेरौँ पुग्यौँ होइन। अलिक टाढा, अलिक यहाँ टाढा रहेछ, डाँडा माथि चाहिँ के रहेछ हेर्नु त्यो डाँडा फेरि होइन। फर्किनुपर्छ घरतिर, साँझ भइसक्यो, रात पर्न आँटिसक्यो यार। ओ my God, नजारा देखो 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 नजारा देखो। ओहो कुकुर सुतिरहेछ, अनि गाडी आउँदैछ त, घाँटे घाँटे घाँटे। हेर्नु न, कति पुरानो पुरानो रुखहरू छ यार पुरै। ओहो यस फाइनल जङ्गल पनि आइपुग्यो यार, नेरो मनाएको जङ्गल। ओहो अघिदेखि जङ्गल जङ्गल भन्थ्यौँ, भएन घर यतातिर सहर, त्यो सहर। आहा कति मजाको ठाउँ छ यार होइन। आहा हावा चलिरहेको छ मस्तसँगले। तर एक्लै आइयो क्या, त्यो साथीहरू आएको अलिक रमाइलो हुन्थ्यो होला, एक्लै आइयो ठिकै छ, नो प्रब्लम। जस्तो लाग्यो कुनै दिन साथीहरू सँगै छुट्टी हुँदैन कसैको साथीहरूको, एकजना सरको छुट्टी छ, तर के गर्नु, सर रुममै बस्नुहुन्छ, रुममै बसिरहनु पर्छ। यहाँदेखि देख्दो रहेछ नि त पुरै सिटी नै। कुकुरले भएको माया जाग्ने हेर्छस् अಯ್यो अगाडि कुकुर हेर्नु, पुरा जङ्गल जस्तो हेर म्याच ओइ कस्तो हेरेको हेर्नु हेरेको के सम्झेको भाइ, हामी पनि जहाँ पनि खोजौँ जहाँ पनि। ओ हो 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 हो। यो एउटा चर्च रहेछ यार अगाडि, यहाँ अगाडि चर्च रहेछ, चर्च रहेछ हेर्नु न है। ओ my God, सानो सानो बस्ती छ यहाँ चाहिँ एउटा डाँडामा। हेर्नु त अब चाहिँ दामी देखिन्छ सहर। ओहो गाठे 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 तुर्कुमुरे सहर यसरी हो। डर लाग्नु थाल्यो त्यहाँ के मान्छेहरू यार किडन्याप गर्दैन मलाई भनेर। सुनसान छ त अनि यार। ओ my God, सुनसान छ त अनि। सो फाइनली आजको मेरो यात्रा चाहिँ पुरा भयो होइन। जङ्गल जङ्गल आयो त भित्र त नछिरी मलाई एक्लै आएको छु, भरे फेरि कसै किडन्याप गर्दैन भन्ने डर होइन। ओहो गाह्रो छ त, गाह्रो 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 महा गाह्रो छ नि हो। यता जानु पऱ्यो जङ्गलबाट, त्यो भित्र जानु पऱ्यो, भित्रबाट कसैले किडन्याप गर्छ भने डर लाग्छ बेला बेला माया जाने। के छ यतातिर भालु सालु त आउँदैन नि जङ्गलतिर। ओ my God, वाह यही हो जङ्गल होइन। ओ my God, जङ्गल हेर्नु त। जङ्गल जङ्गल, यो हो रोमानियाको जङ्गल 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 जङ्गल। ओ my God, भरे किडन्याप गर्नु आउँदैन हेर्नु कस्तो सुनसान छ अरे आमा है। भित्र हेर्नु त आमा यार। ओहो अब लागौँ घरतिरै। यता त भालु सालु आउँछ नि यतातिर फेरि, भालु सालु आइरहन्छ कहिलेकाहीँ होइन। सो केयरफुल गरेर हिँड्नुपर्छ। अनि ओ my God, hot ओहो हेर्नु त भित्र, वाह यता त मान्छेको पनि, यता त मान्छे पनि कोही छैन होला यार। लास्ट डेन्जर छ यार। यत्र भूत सुत त आउँदैन नि यार। ओ my God, first time यसरी आएको म यार एक्लै त यार। भित्र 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 अलिअलि डर पनि लागिरहेको छ मलाई त महाकसम। मन त हल्का चिउचिउ भइरहेको छ नि भित्र। आमामा यता भित्र हेर्नु त झन् पानी परेर हिलो भएको यार। वाह रुखै रुख छ यार। म चाहिँ फर्किन्छु अब महाकसम, म नै चिउचिउ भयो। रुख हेर्नु न रुख। ओ माका टक्स के हुँदैछ यो, डर लाग्यो मलाई, डर लाग्यो महाकसम। हट लास्ट जान्छ यार एक्लै यार। सुनसान छ यार, अँध्यारो अँध्यारो हुँदैछ, सुनसान छ। जङ्गल पनि आयो फाइनल्ली। आजको ट्रिप मेरो पुरा भयो, सपना पनि पुरा भयो। जङ्गल आउने, रोमानियाको जङ्गल आउने सपना पुरा भयो। अहिलेदेखि आउँछु आउँछु भनेको तर एक्लै आएर हल्का डर डर लागिरहेको छ मलाई। सो कहाँ कहाँ भाडा आइपुग्यो फेरि यो चाहिँ यहीँ थियो होला, यहीँ रहेछ यो चाहिँ फोहोर फाल्ने। ओहो जस यो मान्छे बसिरहेको रहेछ एकजना एक्लै सुनसान टाइपले। ठिकै छ त। के हो पानीको के को यो ट्याङ्क के हो यो चाहिँ? यहाँ एउटा बस्यो त यो अङ्कल हो चुरोट खाँदै। म चाहिँ लाग्नु पऱ्यो रुमतिर आफ्नै। एक्लै फोनमा बस्दै चुरोट खाइराख्नु पर्छ। यो न तरिका होइन। यो चाहिँ हाम्रो तुर्कुम रहेछ है गाइजहरू। अरूभन्दा मलाई चुङ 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 भयो यार। सो जङ्गल यस्तै छ, यहाँको वरिपरिको यताको माहौल यस्तै छ। दाइ चाहिँ भयो चुरोट र बियर खाँदै बस्नुभएको रहेछ। हेलो भन्न बोल्दै बियर खाँदै चुरोट खाँदै बसिरहेको छ दाजु। बिहान हिजो पानी परेको थियो नि त, त्यही भएर पुरा हल्का माटो नि हिजो गिलो त गिलो छैन र पनि त्यो हल्का भिजेको त्यो जस्तो छ क्या कसम। यहाँ हेर्नु जङ्गलभित्रको माहौल देखाउँछु तपाईँहरूलाई म। आज डर लाग्यो भने डर त लागेको थिएन, अघि त दाइ हुन्छ त्यहाँ त्यसो हल्का डर नलागेको फिल भयो मलाई चाहिँ क्या। वाह जङ्गल होइन त, कति आनन्द छ जङ्गलभित्र। वाह यो नि जङ्गल भनेको होइन त, बाँदर भालु ल्याएर पकाइदिन्छ होला है। यस आजको ट्रिप चाहिँ यादगारै भयो यार, माको कसम एक्लै भए पनि आजको ट्रिप चाहिँ यादगारै भयो। फाइनल्ली फेरि निस्किसकेँ म जङ्गलबाट। सो हजुरहरूलाई जङ्गल कस्तो लाग्यो, हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज भन्नु होला होइन। कुनै दिन भयो भने साथीहरूसँग फेरि म यो जङ्गल घुम्न आउने छु भन्दै अब जाने रुमतिर, किनकि 7 बजिसक्यो, 7:30 भयो क्या हो, 7:30 समथिङ, 7 कति 7 7:30 भइसक्यो होला सायद। अब रुममा खाना पाउँछ नि त, त्यसैले रुममा खाना पाउँछ। रुममा जाने डाइरेक्ट। ओहो थाकिरहेको छ यार, थाक्नु थाहा छैन तर लास्ट पानी लाग्यो कि। सो फाइनली आजको भ्लग मेरो यहीँ सक्यो। सो हजुरलाई भिडियो कस्तो लाग्यो र हजुरलाई जङ्गलले पनि हेर्नु होला, आफै भित्र जान पाइनँ तर सुरु मैले बाहिर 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 भए पनि हजुरलाई देखाएन। सो यहाँको माहौल हेर्नु, ए यस्तो बबाल छ, सधैँ ठुलो जङ्गल छ कि यो जङ्गल यहाँदेखि लगभग धेरै निकै ठुलो छ जङ्गल त। म्यापमा हेर्दा त ठुलै म्यापको पुरै जङ्गल देखाउँछ होइन। सो भित्र जान सकिँदैन हामी चाहिँ होइन। अब म चाहिँ आज बाहिर बाहिर हेरेँ, कुनै दिन अब साथीहरू अलिक यस्तै ग्यादरिङ भयो भने चाहिँ हामी कुनै दिन भित्र जान्छौँ, भयो भने भित्र गएर यस्तो अलिअलि पिकनिक पनि खान जान्छौँ भयो भने, कुनै दिन भयो भने। तर भयो भने त, किनकि हाम्रो म्याक्सिममसँग छुट्टी पर्दैन कसैको पनि, त्यसैले भयो भने कुनै दिन प्लानिङ गरौँ ल। सो हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज भन्नु होला। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले भिडियोलाई लाइक सेयर गर्नु चाहिँ नबिर्सनु होला र कमेन्ट पनि गर्नु होला हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो। हजुरहरूले आजको भिडियोमा केही गल्ती पाउनुभयो भने क्षमा पाऊँ होइन। अनि सो हजुरहरू को को नयाँ हुनुहुन्छ भन्दा पनि सबैजना नयाँ नै हुनुहुन्छ होला, कुनै कुनै साथीभाइहरू हुनुहुन्छ। हजुरहरूले सब्सक्राइब गर्नु छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्नु नबिर्सनु होला भन्दै म योगेन्द्र राजवंशी नेपाल झापाबाट। जय नेपाल, भेटौँ अर्को नयाँ भिडियोमा है त।